Hello, good morning. It's Tuesday. हे, आज हामी मङ्गलबार, हाम्रो यात्राको पाँचौँ दिन। हाम्रो यात्रा अब सुरु गर्दैछौँ। हिजो हामी यो रारा दरबार होमस्टेमा चाहिँ नि रात बिताएका थियौँ। लगभग बिहान हामी 10-11 बजीतिर आइपुगेका थियौँ यहाँ र बिहानको खानासाना खाएर चाहिँ नि हामी मुर्मा टप लाग्यौँ र मुर्मा टपबाट फर्केर चाहिँ नि बेलुका क्याम्प फायर स्याम्प फायर गरेर हामीले आजको रात, हिजोको रात यहीँ बिताएका थियौँ भने अब आज हामी राराताल हुँदै त्यहाँबाट बोटिङ गरेर चाहिँ हामी लाग्नेछौँ जुम्लातिर। हेरौँ के कस्तो हुन्छ यात्रा अवधिभर। अनि यहाँको बसाइ पनि अलि रमाइलो भयो भनौँ न, होइन? अब रातभरिको जुन यो के अरे माथि मुर्मा टप जाँदाखेरिको जुन थकान थियो, त्यहाँबाट चाहिँ आगो ताप्दै क्याम्प फायर गर्दै चाहिँ नि चानाको मासुसँगै चाहिँ के भन्दाखेरि खाँदै बस्दै गरेर चाहिँ हाम्रो चाहिँ रात पनि जे भए पनि राम्रोसँग बितेको छ। र अब हामी केही क्षणपछि नै यहाँबाट प्रस्थान गर्नेछौँ रारातालतिर गएर, त्यहाँबाट चाहिँ नि आर्मी क्याम्पतिर गएर त्यहाँबाट बोटिङ गरेर चाहिँ हामी यो खुल्ला चौरमा गएर त्यहाँबाट चाहिँ नि हिँड्दै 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 हामी सल्लेरी पुग्नेछौँ र त्यहाँबाट चाहिँ हाम्रो ब्यागहरू सब प्याक गरेर हामी आफ्नो बाटो लाग्नेछौँ।
खुल्ला बदलै Hello, good morning.
Good morning, good morning, good morning है, गुड मर्निङ।
Good morning.
थन जमिन बाला सा लगे जो छित असा लगे जो।
ट्याक्क राख्नु होइन।
कति बज्यो? ए, what's the time? कति बज्यो? कति बज्यो?
अहिले 7:09।
ल जाउँ।
7:09 के को 7:15।
ए, हामी हिँड्दा हिँड्दा चाहिँ अहिले त्यो राराको निकासबाट चाहिँ यो होटेलसम्म आइपुगेका छौँ। यो दाफे होटेल हो क्यारे। र यो कुकुर चाहिँ के भन्दाखेरि हिजो हामी मुर्मा टप जाँदाखेरि पनि सँगसँगै माथिसम्म नै आयो, त्यो सँगसँगै तलसम्ममै आयो, होइन? ए, अहिले हामी यहाँबाट त्यो निकासबाट त्यो होटेलबाट चाहिँ नि होमस्टेबाट, दरबारी होमस्टेबाट चाहिँ नि यहाँसम्म आइपुगिसक्यौँ, त्यही पनि पछि पछि आउँदैछ। कति साथ दिएको क्या। तर एउटा चाहिँ नराम्रो कुरा के भयो भन्दाखेरि केटाहरू चाहिँ के भन्दाखेरि छजनाले चाहिँ ढोका दिएर चाहिँ यताबाट गयो कि उनीहरू जुन हिजोबाट आएको थियो त्यहीँबाट चाहिँ हिँडेर गयो तिनीहरू, बोटिङ नगर्ने भनेर कुनै इन्फर्म बिना नै। अब यो कुकुरले जति पनि साथ दिएन क्या केटाहरूले, अब
हो कुरा चाहिँ सही
होइन, यो कुकुरले जति पनि साथ दिएन होइन। यो कुकुर कति इमान्दार छ बरु भन्दा हेर त्यहाँ पुरा सँगसँगै आइरहेछ। अब हामी चारजनालाई यहाँ छोडेर ए टक्क लाएर छजना त्यहाँबाट हिँडेछन् केही नभनिकन अझ, होइन? प्लान अनुसार, प्रि प्लान अनुसार हामी त्यो चौरबाट चाहिँ होमस्टेसम्म चाहिँ नि हिँडेर जाने। अनि भोलिपल्ट चाहिँ के भन्दाखेरि बिहान हामी चाहिँ त्यहाँबाट बोटिङमा चाहिँ नि वार पारी जाने है भनेर चाहिँ कुरा भएको थियो। अब यहाँ केटाहरू चाहिँ के भन्दाखेरि ठाउँको ठाउँ चाहिँ के भन्दाखेरि नजाने भनेर चाहिँ त्यहाँबाट चाहिँ ढोका दिएर हिँडे। अब हामी यहाँ चारजना छौँ, बिहानको समय छ होइन। अब त्यो बोटमा 10जनाभन्दा कम भयो भने जाँदैन त्यो बोट। अब 6जना कहिले आउने त्यो मान्छे, कतिखेर आउने हो त्यो मान्छे 6जना? अब समय चाहिँ यहाँ लाग्ने भयो होइन। साथीहरूले चाहिँ के भन्दाखेरि नजाने भइसकेपछि विचार भएको भए पहिले चाहिँ के भन्दाखेरि हामी नजाने भनेको भए हामी पनि त जाँदैनथ्यौँ नि। त्यही यो चाहिँ यो टुरको चाहिँ पाँचौँ दिनमा आएर चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि खटपटिएको चाहिँ कुरा हो है। किन भन्दाखेरि चाहिँ नि ग्रुपमा हिँडेपछि एउटा लिडिङ गर्ने मान्छेले लिड गरिसकेपछि होइन, यस्तो यस्तो गर्ने भनेर चाहिँ भनिसकेपछि त्यो अनुरूप हिँड्नुपर्छ। बाई the way प्लानमा केही चेन्ज भयो भने चाहिँ त्यो सबै सामु राख्नुपर्छ कि, ताकि के भन्दाखेरि आफै आफै डिसिसन गर्ने, त्यसै आफै गर्नुभयो भने त त्यो ग्रुपमा हिँडेको मजा आएन नि होइन। ग्रुपमा हिँडेपछि के भन्दाखेरि एउटालाई डिसिसन गर्ने, त्यो डिसिसनमा चाहिँ के भन्दाखेरि सबैजना सहमति भए सहमति छ छैन भन्नु पऱ्यो, अनि त्यो अनुरूप हिँड्नु पऱ्यो नि। सबैले आफ्नो डिसिसन गरेपछि त नि त्यो ग्रुप कहाँ भयो त? पक्कै पनि भएन होइन। यो चाहिँ खड्किएको कुरा रह्यो है यो टुरमा। पाँचौँ दिनमा आएर केटाहरूले चाहिँ के भन्दाखेरि एउटा खड्किने कुरा चाहिँ गर्यो होइन। ठिक छ, अब नजाने भए अब हामी पनि त ल ठिकै छ नि त, अब नजाउँ भन्ने कुरा आउन सक्थ्यो त्यहाँ होइन। त्यो अनुरूप चाहिँ हिँड्न सक्थ्यौँ। हामी अगाडि फटाफट आइहाल्यौँ, किन भन्दाखेरि चाहिँ नि हामी त त्यति हिँड्न सक्दैनौँ, त्यही भएर चाहिँ के भन्दाखेरि अब अगाडि आएर रेस्ट गर्दै हिँडौँ भनेर चाहिँ अगाडि आइहाल्यौँ। तर पछाडि बस्नेहरूले चाहिँ नि त्यस्तो गरिदियो, आफ्नै डिसिसनमा गइदियो। It's so bad, दुःख लागेको कुरा यो चाहिँ। वेल, अब यहाँ अब हामी बोटिङ गर्ने ठाउँ पुगेका छौँ। अब यहाँबाट चाहिँ तपाईँको 10 जना नभइकन बोट चल्दैन अरे। हामी जम्मा 4 जना छौँ। अगाडि एउटा ग्रुप त छ, अब खै त्यो ग्रुप बोटिङ गर्नेवाला हुन् कि होइनन्। अब बाई the way भएनन् भने चाहिँ आजको दिन पनि यहीँ अड्किन्छ होला। अब त्यत्रो बाटो फेरि फर्केर जाने कुरा आएन होइन। त्यो हिसाबमा चाहिँ के भन्दाखेरि अब आगे आइसक्यौँ हामी, केटाहरू पारी पुगिसके। वेल, केटाहरूले चाहिँ अन the spot यो ब्याड डिसिसन लियो, यसमा चाहिँ मलाई दुःख लाग्यो। यो यात्रामा सबैभन्दा दुःखदायी क्षण आजै रह्यो है। हामी 4 जना चाहिँ नि अब बोटिङ गर्दैछौँ, चट्ट पारेर ल्याएर यहाँ। एउटा कुरा चाहिँ के भन्दाखेरि त्यही हो, यसमा अलिकति भन्नु मिलेन, केटाहरूलाई चाहिँ दिने हो अहिले पछि। अब यहाँबाट चाहिँ कति टाइम लाग्ने हो पारी पुग्नलाई, 45 मिनट लाग्छ भनेर सुन्ने हो। हेरौँ, लाएर चाहिँ अब स्टार्ट हुन लाग्छ। लागौँ न हो, लागौँ, ढिला भयो यार हामीलाई। अब केटाहरू सबै पारी पुगिसक्यो त्यहाँ हिँडेर। के भन्नु छ?
छैन, त्यही गएर भन्नुपर्छ, त्यही गएर भन्नुपर्छ।
के भन्नु छ?
छैन अब आइपुग्यो भन्ने हो ड्याङ्की ट्याङ्गा।
ठाकुरबाट के भन्नु छ?
त्यहाँ पुगेर भनौँला उनीहरूलाई।
ए ठिक छ, म पनि त्यहाँ गएर भन्छु।
ल ल
ओके, हामी तालको बिचमा छौँ, रारा तालको बिचमा छौँ।
बुझ्यो।
रमाइलो भइरहेको
बोटिङ गरेको छुट्टै मजा आउँदैछ।
ल अब बोटिङ गरेपछि फोन गर्छु है।
लाएर शान्त, ल ल ल ल ल,
हजुर।
फ्राइडे स्याटरडे। ल हस् हस्
सबैजना क्यामेरा फोन व्यस्त हो।
ल
ल ल
ल हामी पनि दिन्छु यसरी।
ल ल,
हो र। ए ल अब त्यहाँ पुगेर फोन गर्छु है त।
सिंहलामा घुम्दैछु।
ल
अनि हजुर अलिक शीतल लाग्यो।
सरर तालैमा, तालैमा।
ड्रेस लाउँछ है। हस् हस् ल बाई।
हजुर
ल ल ल।
45 मिनट लाग्छ अरे यहाँबाट पारी पुग्नलाई।
के के अरे भर्खर सुरु गरेको उहाँबाट।
यस्तो घाम लाग्यो, ठ्याक्कै आँखा परेछ क्या, ठ्याक्कै घाम है। अनि दाजु एउटा यसो गीत सुनाउनु न हौ, देउडा भाकाको गीत। हेलो दाजु,
ल ए रमाइलो सही बाबु।
खोइ त सुन्नु भने क्या हो, एउटा गीत सुनाउनु त हौ।
ए हामी त गीत गाउनुमा धेरै पढेर त्यो भएर भाइरल हुन्छ भनेर नगएको।
ल यसो हुन्छ नि, भाका साका हुन्छ नि त हजुरको।
अहिले राखेँ है,
जाम छ यहाँ पुरा भिडियो गीत लगाइरहेको छ।
गाउनुहोस् न है तेरिका खै यो रारा तालको बिच बिचमा आएपछि त एउटा गीत, एउटा दुइटा गीत त जान्थ्यो त नि।
अहिले राखेँ।
हजुर
हो
अब पारी पुगेपछि अब खानदान खाने टाइममा भनिहाल्छु नि।
ल ल, मेरो फोन आइरहेको छ, एकछिनमा गर्छु है त। पारी पुग्न 0.75 घन्टा लाग्छ यहाँबाट।
ल चट्ट लाएर राराको तालै बिचै बिच हाम्रो दाजुहरूले चाहिँ नि खै गीत गाइदिनु यसो भाकामा भनेको
गोरु छ, घामको चिलिक कल्किरहेछ, यहाँ पानी साल पल्किरहेछ। ल मजाले यहाँ पानी यहाँ टिप्की लान्छन्, फेरि निस्कन्छन्।
होइन, अब यहाँबाट जाने। अब यताबाट हामीले यहाँ पारी पुगेपछि हामी जुम्ला जाने।
राईचुमा राईचुमा भन्ने गीत बज्छ त।
यहाँबाट जुम्ला जाने हो, जुम्ला गएर बसिन्छ अब।
राईचुमा राईचुमा भन्दै त्यो घाम क्र्याक्कै भने कि
अँ अब यहाँबाट अब त्यहाँ पुगेपछि हिँड्ने, अब यहाँबाट फेरि वहाँसम्म गाडीसम्म हिँड्नु पर्यो,
ए
हिँड्दै जाने। अब हेर म कतिखेर पुग्छ पुग्छ नि, अब के, अब त्यसपछि त्यहाँ पुगेपछि गाडीमा चढेर जाने हो।
आधा घन्टा।
चढ्नुपर्छ अलिकति चढेर अनि फेरि जाने।
अनि थाकुलीबाट कस्तो भइरहेछ त बोटिङ?
ए बिन्दास, यस्तो झकास रमाइलो, यस्तो रमाइलो भइरहेछ कि स्वर्गीय आनन्द।
होइन, चढ्नु पनि पर्छ।
यो फेवातालमा र यसमा बोटिङ गरेर के फरक रहेछ?
हाम्रो श्याम उहाँ लाइभ दिइरहेछन्।
के फरक छ त यो?
फेवातालमा र यसमा चाहिँ अब
चढ मिलाएर गर्छन्।
के फरक छ, ठाउँ नै फरक छ। सबभन्दा मेन कुरा चाहिँ होइन,
एउटा डुङ्गा उहाँ अगाडि पुगिसक्यो, अनि पछि पछाडि 45 मिनट्स लाग्दो रहेछ यहाँबाट उहाँ पार गर्न।
सायद स्टेज पनि धेरै लामो होला यहाँ हाम्रो त्योभन्दा, फेवातालभन्दा त्योभन्दा अलिक बढी चिसो पनि छ। अब मनोरम दृश्य, त्यसरी झन् अब झन् नेचुरल लेक होइन, यसमा बोटिङ गरेको अनुभूति झन् छुट्टै बेग्लै आनन्दको अनुभूति हुने बेग्लै छ होइन।
लाग्छ। हो, हेर्दाखेरि पो यहाँबाट त कति टाढा रहेछ, हेर न ल पार गर्न।
त्यो नेचुरल वाटरमा गर्दाखेरि अझै त्यहाँभन्दा यहाँ दामी जस्तो लाग्छ मलाई मेरो विचारमा।
ए मजा सबै आउँछ नि। ए
अरू ब्रदर यतै हो कि घुम्न आउनुभएको?
हजुर,
हामी घुम्न आउनुभयो कि त्यतैको हो?
हामी यतै के भन्छ यता पछाडि काम गर्ने।
ए त्यही त, हजुर के बस्नु चाहिँ यता पारी।
एकदम
हेलो,
हजुर,
ल हिमाल पनि
रारा तारेका डुङ्गा जुत्नौ।
यो फेवाताल त्यसै गरी चाहिँ यता बेगनास तालको भन्दा चाहिँ यहाँ चाहिँ के जस्तै कि फरक पाएँ भन्दाखेरि
हिउँ पुरा हिमाल त मुला हिउँ
ओएला
मैले होइन, एक त बोट नै फरक हो होइन।
ताल फेर सुन्नु न, ताल फेर
तल अहिले यता पूर्व यतातिर परिरहेछ।
अब जस्तै कि चाहिँ यो चाहिँ राफ्टिङ बोट हो खासमा, उता त हामीले चाहिँ के भन्दाखेरि त्यो काठले बनाएको बोट हेर्थ्यौँ होइन। अहिले चाहिँ अरू अरू थपेको छ, तर यस्तो राफ्टिङ बोट चाहिँ त्यो फेवाताल
अँ
हेर पानी, हेर न पानी चिलिक चिलिक
बेगनास तालमा चाहिँ
एकदम
देखिँदैन।
हामी देखिँदैन होइन।
टल्किरहेको
यहाँ चाहिँ एउटा चाहिँ के भन्दाखेरि राफ्टिङ बोट, त्यो बोटमा चाहिँ के भन्दाखेरि बोट चाहिँ त्यो हुने पल्टिने यताउति हुने चाहिँ के भन्दा सम्भावना भनेको धेरै कम हुन्छ।
ल हौ, त्यहाँ बोट अर्को एउटा गइरहेछ।
सोरन चाहिँ अहिले त 7 घन्टा लगाइदियो, 7 घन्टा।
तर जुन अर्को बोट हुन्छ जुन त्यसमा चाहिँ के भन्दाखेरि त्यसमा बढी सम्भावना हुन्छ
अँ
ल
होइन। एउटा भयो।
ल आज पारी नवारी हुन्छ नौका
त्यसपछि चाहिँ के भन्दाखेरि यहाँको पानी पनि एकदम कञ्चन कि फेवातालको पानी भनेको, त्यसपछि बेगनास तालको पानी भनेको चाहिँ फोहोर एकदम है।
अरे जाजी नै सिकाउ कि पारी पनि आज उनीहरूले जुम्ला आउन
त्यहाँ मानव बस्ती पनि धेरै भएर होला। यो चाहिँ के त एउटा निकुञ्जभित्र परेर पनि के भन्दाखेरि यो मानव बस्तीबाट चाहिँ टाढा भएको कारणले गर्दाखेरि पनि यो चाहिँ
ल ल ल ल राम्ररी स्कुल जाऊ है।
जुम्ला थियो नि, जुम्ला आएपछि आज अझ नि फोन लगाइदिन्छु यहाँ सेन्टिमीले।
के फोहोर नभएको हुनसक्छ होइन। प्लस चाहिँ के भन्दाखेरि एउटा सभ्यता पनि हो, मान्छेको सभ्यता पनि हो होइन।
ए यहाँको पानी ल्याएर तातो लाग्दैन।
अब त्यहाँको मान्छेहरूले चाहिँ के कस्तो किसिमले चाहिँ नि त्यसलाई लिन्छ गर्छ भन्ने कुरा हो।
ओएला
अब रारा ताल आफैमा एउटा चाहिँ के भन्दाखेरि अब
ल ल ल
अब त्यो सदरमा होइन
स्वर्गकै रानी भनेर पनि बयान गरेको छ।
राम्रोसँग स्कुल जानुहोस् है।
अँ
त्यसो अर्थमा पनि यो चाहिँ अलि एक्लै किसिमको के अर्को अनुभूति पाउने क्या, निलो
कहाँ
आएर अनि
पानी होइन। अब बेगनास तालमा पनि अब कस्तो भन्दाखेरि हरियो पानी होइन, तर चाहिँ के भन्दाखेरि यहाँ जतिको चाहिँ के
अनि त्यो म एडभान्समा मेरो
ल ल ल ल, त्यहाँ यहाँ राम्रो ठाउँ ऊ यताउता छ भने गर्छु
भन्दाखेरि रमाइलो छ नि त्यो बेगनास रूपा के अरे
है।
न
फेवातालमा चाहिँ छैन रहेछ। किन भन्दाखेरि त्यो वरिपरि झ्यास झुस यताउति होइन, अलि ताल पनि कस्तो भन्दा फोहोर हो होइन।
है है।
तर चाहिँ के भन्दाखेरि यहाँ अलि सफा कञ्चन है, हेर्दै मन आनन्दित हुने।
कहाँ
त्यही माथि चाहिँ तालको बिचै बिचमा छौँ अहिले हामी, यति आनन्द होइन, मनै आनन्द प्रफुल्लित छ कि है। तपाईँहरू पनि अब यदि रारा ताल आउँदै हुनुहुन्छ भने चाहिँ बोटिङ चाहिँ नगरी नगर्नु है।
के हो
बोटिङ चाहिँ गर्नै पर्ने हो, गर्नै पर्छ, एकचोटि चाहिँ गर्नै पर्छ कि वारीबाट पारी आउनुहोस् कि नभए पारीबाट वारी जानुहोस् होइन।
तिमीहरू कहाँ पुग्यो? हामीलाई देखेन?
त्यो हिसाबमा चाहिँ के त बोटिङ चाहिँ गर्नै पर्छ।
हामी यो डुङ्गा दुइटा आइरहेछ नि त,
किन भन्दाखेरि एउटा नौलो अनुभूति हुन्छ। तपाईँको चाहिँ बोटिङ गरिरहेको छ भने ए फेवातालमा कति गऱ्यो, बेगनास तालमा कति गऱ्यो भन्ने चाहिँ हुन्छ होइन।
डुङ्गा दुइटा आइरहेको देखेछ कि छैन तिमीहरूले?
तर के भन्दाखेरि यहाँ गर्नु र त्यहाँ गर्नुमा धेरै फरक छ है।
ल यहाँ हात हल्लाएको पछाडिको।
अब जस्तै कि चाहिँ तपाईँको चाहिँ त्यो पारीबाट जस्तै कि चाहिँ तपाईँ आउँदाखेरि चाहिँ त्यहाँबाट आउँदा पनि भयो होइन, अर्थात् यहाँबाट चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यताबाट चाहिँ उता पारी गयो पनि भयो।
तिमीहरू मामा त्यहीँ पुगेको रहेछ। अनि
तर राम्रो चाहिँ के भन्दाखेरि तपाईँ आउँदाखेरि चाहिँ त्यहाँबाट हिँड्दै सर हिँडेर चाहिँ नि त्यो निकासासम्म जाने, त्यहाँबाट चाहिँ फेरि यता आउने होइन।
तिम्रो त्यहाँ पुगेर हिँड्छ जस्तो
यसो गर्दाखेरि चाहिँ लगभग चाहिँ नि 1.5-2 घन्टा जति लाग्दो रहेछ बिस्तारै आए पनि।
बस न, के गरिरहने, गएर पनि उही हो, नगए पनि उही त हो नि। के
अझ यहाँबाट जानु चाहिँ सर जाँदाखेरि चाहिँ अझ रमाइलो मनोरम हुँदो रहेछ।
डुङ्गामा आइरहेको नि यहाँ।
ल आमामा, मेरो पालो कहिले आउँछ भनेर बसेको क्या हो?
आउँछ आउँछ, मेरो पाल पनि आउँछ। अब मेरो पाल आउँदाखेरि केटाहरूलाई दिनुपर्छ टनक।
दनक दिनुपर्छ।
ए
त्यही त दनक त।
हामी के भन्छ डुङ्गामा चढ्नु पाए तिमीहरू चढ्न पाए
अनि अरू
2000को झट्का पनि तिमीहरूलाई नै तिर्ने हो, हामीले तिर्ने होइन।
हो, त्यो त एकदम हो, एकदम सही हो।
पहिला चाहिँ नि हुन्छ हुन्छ भन्ने, अहिले आएर चाहिँ बिच बाटोमा अल्पत्र पार्ने तिमीहरू राइस किलरहरू यस्तो यस्तो पाराले हुन्छ।
अनि अनि अनि
त्यहाँ पुगेपछि थाहा हुन्छ तिमीहरूलाई के गर्नु। टाँगडाको तिमीहरूले हाल्ने हो, अरूले हाल्ने होइन।
हो नि।
त्यहाँ पुगेपछि थाहा हुन्छ नि के हुन्छ भनेर।
त्यो त हेर्नै बाँकी छैन, हेर्नै बाँकी छ।
त्यो त हेर्नै बाँकी छ।
ल
आगे आगे देखा होता है क्या भन्छ थाहा छैन।
देखा देखा भने जस्तै न।
अनि ठ्याक्क तिनीहरू एक पाउ त बोकेरै जान्छ कि सक्नु हुन्छ कि मेरो हिसाबले नि। किनभने भरे पनि चल्नु पऱ्यो, माथि दुई तल्ला भरे चल्नु पऱ्यो, त्यहाँ माथि फेरि त्यो काठो भरेको लगाएर आउनु, अनि खुट्टा उचाल्ने कस्तो अप्ठ्यारो।
छिर्दै छिर्दै कति ब्याग बोकेर कहिले ठोक्ने के नानी नानी दिनु भनेर त्यो पनि दिनु हो नि। बाटो झरै हाल्दो रहेछ ट्रक्कै आधी आधी हाल्दो रहेछ। यताबाट फर्काएर घर पाउँदैछ।
आइसक्यो नि, आइसक्यो फुटा फालेर उचाल्नु फालेर आयो।
गाडी अब त्यो कुन बेला यो बाइक बाह्र झार दिन है, बाह्र झार।
कुछ पैसे बचा के घूमने निकल जाया करो, वरना बुढ़ापे में घुटनों के दर्द के साथ घूमोगे क्या? दोस्त बहाने बना रहे, बनाने दो।
हेलो हेलो।
अब आमाले 12:30 12:30 1 बजे पाक्यो।
नि हेलो।
अहिले लौलीले पुरा कोदा चस्मा देख्यो, यहाँ चस्मा
ओके, हामी रारातालबाट चाहिँ नि सल्लेरीतिर फर्किँदैछौँ। अहिले 10 बजेको छ। अब हामी सल्लेरीमा आफ्नो ब्यागहरू सबै प्याक गरेर चाहिँ हामी निस्किन्छौँ यहाँबाट, राराबाट अर्थ एरियाबाट निस्किन्छौँ। त्यसपछि हेरौँ बिच बाटोमा खाना खान्छौँ हामी, बाइक पर्ने ठाउँमा बसेर खाना खान्छौँ र समयले साथ दिएसम्म चाहिँ हामी जुम्लातिर यसो छिर्छौँ है त। लास्ट टाइम बसेको होटेल हामी यही हो, चट्ट डाँफे हो गेस्ट हाउस सल्लेरी मुगु है। हामी लगभग 1.5 घन्टाको हिँडाइपछि हामीले रारातालदेखि सल्लेरीसम्म आइपुग्यौँ। केटाहरू आउँदैछन् त्यहाँबाट। यो चाहिँ सल्लेरी भयो। सल्लेरीबाट चाहिँ लगभग 1.5 घन्टा लाग्ने रहेछ राराताल पुग्नलाई। र यहाँबाट चाहिँ तपाईँको चाहिँ साँझ 5:30 बजीभित्रमा तपाईँको चाहिँ छिरिसक्नुपर्ने रहेछ र 100 रुपियाँ इन्ट्री चार्ज लाग्ने भित्र जानलाई नेपालीलाई। यो चाहिँ हामी बसेको होटेल। ल welcome छ, welcome छ।
Oh good.
Welcome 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 to Danfe hotel.
Welcome, thank you. Danfe hotel. के हुँदैन, हामी 3-4 बजी आइपुग्छ नि गेट भने बेसार आउने भने 3-4 बजी। अलिकति पेट्रोल हुने आफ्नै गाडी त हुँदै के झराउनु त।
लो, आज हामी पाँचौँ दिनको यो रात सत्कार होटेल एन्ड रेस्टुरेन्ट तातोपानी जुम्लामा हामी बिताउन गइरहेका छौँ। होटेल सत्कार एन्ड लज होइन, तातोपानी। जम्मा लगभग 115-20 किलोमिटरको दूरी तय गरेर हामीले यो राराको सल्लेरीबाट 120-25 किलोमिटरको दूरीको यात्रा हामीले तय गरेर आज हामी यहाँ तातोपानी जुम्लास्थित तातोपानीमा यहाँ यो स्नान गर्नको निमित्त हामी आइसकेका छौँ। र यात्रा हामीले बिहान 10 बजीतिर सुरु गरेका थियौँ, 9 बजीतिर सुरु गरेका थियौँ सल्लेरीबाट। र बिचमा हामीले फुलफुलेमा खाना खाएर त्यसपछि हामी सिधा यहाँ आइपुगेका हौँ। अहिले 6:30 बजीतिर आइपुग्यौँ हामी। र अहिले चाहिँ साथीहरू सबैजना चाहिँ नि तातो पानीमा स्नान गर्नुको निमित्त सबैजना आइसकेको छ। नुहाउँदै होला कोही कोही। त्यसपछि चिसो मौसम त र अब तातो पानी छ भन्छ होइन, तातो पानी भएपछि त नुहाउँदा त रमाइलो हुन्छ होला सायद। कुण्ड त छैन जस्तो लाग्छ यहाँ। यता होटेल चाहिँ यही हो, सत्कार होटेल एन्ड लज। अनि यता चाहिँ तातो पानी भयो होइन, चट्ट कुण्ड पनि रहेछ यहाँ। ए कुण्ड पनि रहेछ त। ओ केटा हो, त्यो डुब्ने घर त मजा। कस्तो रहेछ त पानी? पानी तातो रहेछ। ए अँध्यारो के नदेख्ने यार। ल रमाइलो गर्दैछन् केटाहरू, जे भए पनि यता रमाइलो गर्दैछन् होइन। कुण्डमा यताबाट चाहिँ चट्ट लाएर चाहिँ जुम्ला गइन्छ, जुम्लाको खलङ्गा। यो गाडीहरू त्यति चलेको छैन, अहिले राति भएर होला सायद। अनि पुरै यता आउँदै आएको छ, त्यो पनि होटेल नै रहेको छ। अब तपाईँहरू जुम्लाको तातो पानीमा आउँदै हुनुहुन्छ, यो होटेलमा बस्दा राम्रो है। सत्कार होटेल, रिजनेबल प्राइस, एउटा कोठाको जम्मा 1000 रुपियाँ मात्रै, खाना 250 सादा खाना। त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि नन भेज हो भने चाहिँ तपाईँको 450 रुपियाँ हो है। यो होटेल चाहिँ राम्रै छ, जे भए पनि स्ट्यान्डर्ड रुम छ है, एट्याच बाथरुम। अब हामी एकैछिनपछि यहाँ चाहिँ नि स्नान गरेर हामी रुमतिर गएर खानासाना खाएर अनि साथीहरू अब यसो अलिकति हल्का रमाइलो गर्छन् होला, त्यसपछि हामी सुत्छौँ है र लास्ट अपडेट गराउनेछौँ। हस्, धन्यवाद।